Right, good evening ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दै पनि गर्नुहोला। र तपाईँहरू सम्पूर्णलाई नयाँ वर्ष 2025 को शुभकामना। फलोस् फुलोस्, सधैँ खुसी रहनुहोला, यही हाम्रो शुभकामना छ। दाजु, नयाँ वर्ष कस्तो भयो? Thank you so much for being here दाजु।
Thank you, मलाई बोलाइदिनु भयो, आएर आफ्नो कुरा राख्नको लागि तपाईँले मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो 2025 सालको तपाईँलाई पनि मङ्गलमय शुभकामना र पिजन फेदर्स स्टुडियो हेर्नुहुने सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि 2025 सालको न्यानो अभिवादन र यहाँहरूको 2025 साल सुखमय बितोस् यही भन्न चाहन्छु।
के छ दादा नयाँ नौलो प्लान 25मा?
नयाँ नौलो प्लान अब एउटा हेल्दी जीवन जिउन सकौँ, सबैको राम्रो भएको देख्न सकौँ, त्यही नै हो चाहना।
यो चाहिँ गर्छु भन्ने। है, अझ अब हामी 30 वर्ष काटिए पछाडि चाहिँ हेल्थलाई चाहिँ अझै धेरै प्रायोरिटी दिनुपर्छ भन्ने छ होइन?
हजुर, हो।
30 वर्षपछि चाहिँ अलिकति पुस नगरिकन हुँदैन। तपाईँलाई थाहा छ त, छोरा मान्छेहरूले अथवा एभ्री इन्डिभिजुअलले आफ्टर 30 स्प्रिन्ट गर्दैनन् अरे, मतलब पुस गर्दैनन् अरे क्या। अब हामी जस्तै खेल्दाखेरि त्यो गोल भेट्नै कुद्थ्यौँ नि, आजभोलि छोडिदिन्छ अरे क्या, त्यो गर्दैनन् अरे आफ्टर 30 धेरै जस्तो मान्छेहरूले।
हो।
अनि त्यो नगर्नाले पनि हाम्रो त्यो इन्डोरेन्सहरू चाहिँ घट्दै घट्दै जान्छ भन्दो रहेछ।
होला होला, हजुर,
त्यही भएर सबैजना let's be healthy this year होइन त।
हो हो,
दाजु, आज तपाईँसँग विशेष गरी मलाई ब्राइटवुड एडल्ट डे केयरको बारेमा गफ गर्नु छ।
हजुर
यही विषयमा रहेर यहाँ के हुन्छ, एडल्ट डे केयर किन आयो, यहाँ के हुन्छ र कस्तो खालको सुविधाहरू पाउँदै हुनुहुन्छ हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले भन्ने कुराहरू आज गर्नु मन छ तपाईँसँग।
हजुर, हस् हस्,
एकदम अन पोइन्ट दाजु।
स्योर स्योर.
ब्राइटवुडको आवश्यकता छ दाजु हाम्रो कम्युनिटीमा एडल्ट डे केयरको?
ब्राइटवुड एडल्ट डे केयर वा कुनै पनि एडल्ट डे केयर सर्भिसेस हुन एकदम आवश्यक छ। किनभने अब हामीले यसलाई कहाँबाट सुरु गरौँ भन्दाखेरि हाम्रो समाज कसरी सृजना भयो हामी त्यहाँबाट जाउँ। चाहे हिजो भुटानमा बस्दाखेरि होस्, चाहे क्याम्पमा बस्दाखेरि होस्, हामी चाहिँ सकेसम्म नजिक बस्ने खालको जाति रहेछौँ। सँगसँगै बस्ने, नजिक नजिक बस्ने, अनि भलाकुसारी गर्ने, दुःख सुख बाँड्ने, एकअर्कालाई ख्याल गर्ने त्यस्तो स्वभाव भएका मानिस रहेछौँ हामी अहिले हामीले फर्केर हेर्दाखेरि। अनि अब यो समयको दिशान्तरसँगै मानिसहरू भुटानदेखि लखेटिएर क्याम्पमा पुग्नुभयो। 20औं वर्षको त्यहाँको बसाइ एउटा जीर्ण अवस्थामा अहिले खायो भरे के खाउँ, भोलिको भविष्य कस्तो हुने हो, निराकार, एकदम भोलि के हुन्छ भन्ने नै छैन, आशाविहीन जस्तो अवस्थामा बसे पनि मानिसहरू त्यहाँनिर चाहिँ अब हामीले चट्ट अहिले सम्झेर पछाडि फर्केर हेर्दाखेरि चाहे त्यो रुखको मुनि होस्, चाहे एउटा फलैचामा बसेर भलाकुसारी गरेको, एकअर्कामा गफास्ट गरेको, आफ्नो बाल्यकाल सेयर गरेको, उहाँहरूले चाहिँ दुःख सुख एकअर्कामा बाँडेको, समसामयिक विषयवस्तु नै गफ गर्थे। अब यो क्याम्पबाट, शरणार्थी शिविरबाट बसाइँ सराईको क्रममा वा शरणार्थी पुनर्स्थापना कार्यक्रम अन्तर्गत विभिन्न देशमा विभिन्न ठाउँमा छरिएर बस्दाखेरि मानिसहरूलाई एक प्रकारको त्यो बिछोडमाथिको बिछोडको पीडा छ। जस्तो मानिसहरूलाई केही चाहना थियो भन्दाखेरि हिजो क्याम्पमा बस्दाखेरि फर्किएर भुटान जान पायो भने हिजोको आफ्नो थात थलोमा पुगिन्थ्यो होला, त्यहाँनिर चाहिँ म गाई चराउँथेँ होला, आफूले छोडेको चिजबिजहरू होइन, मेरो त्यो खेतबारीमा गएर काम गर्थेँ होला, खोला नालामा म यसरी पानी ल्याउँथेँ होला, कुलो यसरी ल्याउँथेँ होला होइन।
आफूले छोडेर आएको चिज भेटिन्थ्यो होला।
त्यस्ता त्यस्ता मनोभावहरू बोकेका मान्छेहरू हौँ हामी। आज चट्ट ती सबै कुरा छोडेर हामी जहाँ जहाँ चाहिँ पुनर्स्थापित भएका छौँ, सबै मान्छे एकै ठाउँ छैनौँ। अहिले हिजो क्याम्पमा भएका छरछिमेकी पनि छैनन्, यहाँ आएर नयाँ छिमेकी नयाँ साथीभाइ बनाए मानिसले। र हिजो भुटानमा भएका पनि कति छैनन् होला, कतिको त अब परिवारै छिन्न भिन्न भएर कोही भुटानभित्रै हुनुहुन्छ, कोही अस्ट्रेलियामा होला, कोही क्यानाडा होला, कोही अमेरिका होला, कोही युरोपतिर होला।
छैन।
त्यसो हुँदा एक प्रकारको भावविभोर भएको अवस्था, सबै कुरा भएर पनि केही नभए जस्तो अवस्था भएको हाम्रा मातापिताहरू त्यस्तो अवस्थामा अधिकांश पपुलेसन त्यस्तो अवस्थामा पाइन्छ। एडल्ट डे केयर किन आवश्यक छ भन्दाखेरि हो तिनै पपुलेसनलाई जो सबै कुरा भएर पनि केही नभए जस्तो महसुस, दुःख, एउटा पीडा महसुस गरिरहनु भएको छ।
फिजिकल्ली भन्दा मेन्टली त्यो फिल गर्नु उनीहरूलाई चाहिँ।
हजुर, ती मानिसहरूलाई हामीले एक ठाउँमा ल्याउन सक्यौँ भने फेरि उहाँहरूको मुहारमा त्यो हाँसो देख्न पाइन्थ्यो कि, उहाँहरूसँग चाहिँ भलाकुसारी गर्न पाइन्थ्यो कि, उहाँहरूको आफै पनि अब आफ्नै उमेरको साथीसँग बसेर गफ गर्न पाउँदा कति खुसी हुन्छ मान्छे, होइन?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
दिनभरि एकै ठाउँ घरैभित्र बस्दाखेरि उहाँहरूलाई पनि कति बोझ भएको होला, बाहिर निक्ल्यौँ केही गरौँ भन्ने चाहना सबैलाई हुन्छ नि, होइन?
हुन्छ नि, हुन्छ नि,
सुखी मानिस सुखी होस्, सुखको चाहना जसले पनि राख्छ।
लाग्छ।
त्यसो हुँदा केही घन्टा भए पनि बाहिर आएर आफ्ना साथीभाइ, आफ्ना उमेरका साथीभाइसँग भलाकुसारी गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा राम्रै सुधार आउँछ भन्ने तथ्याङ्कहरूले देखाएको हुँदाखेरि विशेष गरी ती आमा बुवाहरू जो घरभित्रै बस्नु भएको छ अहिले, जो चाहिँ केही गरौँ, कसैलाई भेटौँ, आफ्नो दुःख कसैलाई सुनाउँ, आफूसँग भएको सुख कसैलाई सुनाउँ भएर उकुस मुकुस भएर बसिरहनु भएका मातापिताहरूलाई त्यो एक ठाउँमा ल्याएर खुला वातावरणमा उहाँहरूलाई चाहिँ उहाँहरूको समय एउटा राम्रो समय बितोस् भन्ने चाहना मात्रै हो।
कतिजना बा आमालाई आफ्नो छोराछोरीको प्रगति सुनाउनु मन थियो होला, छ होला, होइन?
किन छैन? छ नि। कसैका छोराहरू डाक्टर हुनुभएको होला, कतिका नाति पनातिहरू डाक्टर पढ्दै हुनुहोला, कोही इन्जिनियर पढ्दै होला, त्यो खुसी कसलाई सुनाऊ?
सुनाऊ।
उहाँहरूमा पनि त चाहना छ नि, होइन?
छ नि, छ नि, छ नि।
वा उहाँहरूको छोराले घर किनेको होला, वा अर्को बिजनेस गरेको होला, त्यो ए मेरो छोराले यसो गर्नुभएको छ, मेरो छोरीले यसो गर्नुभएको छ, सुनाउने इच्छा उहाँहरूलाई होला। एकअर्कामा त्यो भलाकुसारी दुःख सुख सेयर गर्दाखेरि उहाँहरूको मन पनि हलुङ्गा हुन्थ्यो र उहाँहरूकै जीवन एउटा सफल भएको महसुस गर्नुहुने थियो होला भन्ने सम्झेर एडल्ट डे केयरमा काम गरेको गत 7 वर्षदेखि यता हो। भर्खर आएर हामीले यस सबै कुरा स्टेटको धेरै अब चाहिने प्रक्रिया लामो हुँदो रहेछ, एउटा स्टेटदेखि अर्को स्टेटमा पनि फरक पर्दो रहेछ, एउटा सिटीदेखि अर्को सिटीमा पनि फरक पर्दो रहेछ। यो लामो परिश्रम पश्चात Brightwood adult day care centre हामीले डेरी स्ट्रिटको 5620 डेरी स्ट्रिटमा भर्खरै समुद्घाटन भएको छ।
डिसेम्बर 20मा।
र यो सम्पूर्ण जे जति आमा बुवा, मातापिता, दाजुभाइ जो जो इच्छा राख्नुहुन्छ वा उहाँको परिवारहरूले मेरो बुवा आमालाई केही समय केही घन्टाको लागि काहीँ एउटा सुरक्षित ठाउँमा छोड्न पाए भन्ने सम्झिनु भएको छ भने तपाईँहरूको लागि ब्राइटवुड एडल्ट डे केयर खुलेको छ। सम्पर्क राख्नुहोला, तपाईँहरूको लागि स्थापना भएको हो।
कति राम्रो। यस्तो कार्यक्रमहरू अझै पनि आउनुपर्छ, अझै धेरैवटा आउनुपर्छ, किनभने एउटामा धेरैवटा क्यापेसिटी, धेरैजना आँट्ने ठाउँ नहोला, अरू पनि आउनुपर्छ।
पर्छ। हो हो हो
तपाईँले भन्नु 7 वर्ष भन्नुभयो नि, तर 7 वर्ष चाहिँ लाग्ने रहेछ नि यो लाइसेन्सिङको प्रोसेसहरू।
हो, हजुर हजुर। एउटा स्टेटको आफ्नै रिक्वायरमेन्ट छ, त्यस पछाडि टाउनसिपको आफ्नै रिक्वायरमेन्ट हुँदो रहेछ, त्यस पछाडि अब यो इन्सुरेन्स कम्पनीज वा म्यानेज्ड केयर अर्गनाइजेसन एमसिओस उहाँहरूको आफ्नै रिक्वायरमेन्ट, होइन? तपाईँलाई कन्ट्र्याक्ट दिने नदिने उहाँहरूको हातमा हुन्छ। अनि त्यो प्रक्रिया चाहिँ अलिकति लामो रहेछ हामीले सोचेभन्दा अलि धेरै। अनि प्लस त्यही बिल्डिङ आफै पनि त्यसमा पनि रिक्वायरमेन्टहरू छन्, के गर्ने, कतिवटा बाथरुम हुनुपर्ने, कति किचन कस्तो हुनुपर्ने, नर्सको रुम कहाँनिर हुनुपर्ने, स्टाफ रुम छ कस्तो छ, होइन, त्यहाँको दैलोहरू कस्तो छ, तपाईँको चाहिँ फायर एक्सटिङ्ग्विसर कतिवटा छ, वाटर स्प्रिङ्कलर कतिवटा छ, त्यो रिक्वायरमेन्ट स्टेटले तोकेको रिक्वायरमेन्ट अनुसार बन्न पर्दो रहेछ र यी सबै प्रक्रिया पुरा गर्न चाहिँ अलिकति लामो लाग्यो।
हजुर।
तर म भन्छु यो त ठाउँ ठाउँमा खोलिनुपर्छ, एउटा मात्रै होइन।
खोलिनुपर्छ।
एउटाले कति न धान्ला र हामीसँग भएको क्यापासिटी 120 जनाको क्यापासिटी हो।
हजुर।
एक सिफ्टमा हामी 120 जना महानुभावहरूलाई सर्भ गर्न सक्छौँ। तर हामी कहाँ त यत्रो ठुलो पपुलेसन छ होइन, त्यसो हुँदा ठाउँ ठाउँमा खोलिनुपर्छ। ठाउँ ठाउँमा हाम्रा मातापिताहरूले हिजो गरेको दुःख र आज भोगेको सुख एकअर्कामा साटासाट गर्न पाउन्, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
भलाकुसारी गर्न पाउन्।
हजुर,
अझ अझ हामी जस्तो छोराछोरीहरूले पनि बुझ्नुपर्छ कि जस्तो लाग्छ काहीँ न काहीँ, किनभने यस्तो कुराहरू कहाँ हुँदैछ कतिलाई थाहा नभएको पनि हुनसक्छ।
जरुर जरुर, हो
डे केयर छ भनेर अब थाहा पाउनु भएको छैन भने चाहिँ आइसकेको छ।
हो,
तपाईँ हामीले हाम्रो आमा बाबालाई, हजुरबा हजुरआमालाई पठाउने ठाउँ बनिसकेको छ।
हजुर,
अब चाहिँ हामीले पनि त तपाईँ हामीलाई पनि त मेन्टल रिलिफ चाहिएको छ।
हो
भन्नुको मतलब कि हजुरआमा हजुरआमाहरू खुसी हुनुभयो, हजुरबा हजुरआमाहरू खुसी हुनुभयो भने त हामी पनि खुसी हुने ठाउँ रह्यो नि त होइन।
हो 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 हो
सँगै हामी छोराछोरीले पनि अब बुझेर एक दुई आवरको लोभ नगरिकन पठाउनु चाहिँ पर्छ होला जस्तो लाग्छ।
हो, मजाले। मलाई के लाग्छ भने एउटा अलिकति सानो स्टोरी सुनाऊ मेरो आफ्नै, म कसरी मोटिभेट भएर यो डे केयरमा इन्भल्भ भएको भन्ने कुरा पनि।
हजुर
न्यु ह्याम्पसायरमा छँदाखेरि म पहिला न्यु ह्याम्पसायरमा आएको हो, त्यहाँ चाहिँ 12-13 वर्ष अझ धेरै बसियो।
हजुर।
त्यहाँ पनि एउटा एडल्ट डे केयर थियो, त्यसमा म सुरुकै दिनदेखि संलग्न भएको, तर मेरो आफ्नो होइन, मैले कसैलाई सहयोग गरेको मात्रै हो त्यहाँ। त्यो गर्ने क्रममा के भइदियो भन्दाखेरि चाहिँ उहाँहरू आउनुभयो, ल माताजीलाई पनि एडल्ट डे केयरमा इनरोल गराउँ भन्दै। सुरु सुरुमा माता आफै पनि मान्नु भएको थिएन के हो कसो हो भन्ने। अनि हामीले होइन राम्रो हुन्छ जानुहोस् जानुहोस्, दिनभरि त्यहाँनिर चाहिँ तपाईँहरूलाई डुलाउनु, बिहान घरमा गाडी लिएर आउँछन् होइन, दिनभरि त्यहाँनिर विभिन्न क्रियाकलापहरू हुन्छन्, तपाईँहरूलाई संलग्न गराउनुहुन्छ, तपाईँका समकक्षीहरू वा तपाईँका उहिले नै चाहिँ गाउँमा गोठाला जाँदाका साथीहरू होलान् वा पानी पँधेरोबाट फर्किँदै गर्ने गाउँले साथीहरू होलान्, उहाँहरूसँग भेट हुन्छ।
गोठालो जाँदाको साथीहरू होला। होलान्।
हिजो तपाईँहरूले चाहिँ नि सँगै धान रोपेको, सँगै खेताला गएको मान्छेहरू हुन सक्नुहुन्छ, जानुपर्छ भनेपछि आँट गर्नुभयो, जानुभयो। पहिला उहाँमा जुन त्यो एउटा हेजिटेसन थियो, केही दिन पछाडि उहाँ आफै बिहान एडल्ट डे केयरको भ्यान कति बेला आउँछ भनेर खिर्कीबाट हेरेर पर्खिनुहुन्थ्यो होइन।
है भनेपछि हेर्नु त,
भनेपछि मान्छेमा कस्तो हुँदो रहेछ भने चाहिँ त्यो त्यहाँ गएपछि जसरी एउटा बच्चा स्कुल जाने बच्चा स्कुल जान बिहान जसरी ऊ तत्पर हुन्छ प्रत्येक बिहानी, त्यसरी नै उहाँहरू पनि त्यो एक प्रकारको खुसी हुनु आउँदो रहेछ क्या उहाँहरूमा, खुसीपन, म पनि त्यहाँ जान पाएँ, त्यहाँ आज यस्तो भयो। अनि बेलुका आएर सुनाउनुहुन्थ्यो फेरि, आज मैले फल्ना मान्छेलाई भेटेँ, नयाँ मान्छे आएको थियो, ऊ चाहिँ यस्तो यस्तो रहेछ, यस्तो कुराहरू उहाँले सेयर गर्यो भन्ने। अनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ कम्तीमा यसले एउटा मेन्टल रिलिफ उहाँहरूलाई चाहिँ मैले पनि मसँग भएका पीडा वा मसँग भएका मनभित्र भएका कुरा पोख्न सक्ने ठाउँ पाएँ भन्ने त्यो देखियो क्या एउटा। अनि अर्को कुरा चाहिँ अब हामी आफैलाई पनि अब कस्तो हुन्थ्यो भन्दाखेरि अब मातापिता घरमा भएपछि एकजना त घरमा बस्नु पर्यो होइन, आवर आफ्नो ठाउँमा छ होइन,
बस्नु पर्यो। हो छ छ
तर त्यो मान्छे घरमा जसले चाहिँ आफ्नै मातापिता हेरेर बस्छ त्यो मान्छे पनि त बाँधिएको छ नि त, सातै दिन होइन आफ्नो घरमा आमालाई वा बुवालाई हेरेर बसेको छ, उसलाई पनि बाहिर गएर केही गरौँ भन्ने भएको होला, तर कसैकामा लगेर छोड्न ऊ सेफ छैन होइन।
बाध्य सेफ छैन। हो हो हो।
अनि ती व्यक्तिको लागि पनि एउटा चाहिँ एउटा रिलिफको मुभमेन्ट हुन्छ होइन। त्यति मात्र नभएर जो पार्टिसिपेन्ट जसका लागि भनेर खोलिएको छ ती व्यक्तिहरूको लागि त साह्रै ठुलो अवसर, साह्रै ठुलो चाहिँ मौका हो। तर परिवारलाई पनि, उहाँहरू पनि अब काहीँ जाउँ भन्ने भएको होला, कसै छोरा बुहारीलाई भेकेसन जाउँ भएको होला, ए तर माताजी हुनुहुन्छ कसरी जाने र कहाँ छोड्ने होइन, हप्ता दिनको भ्याकेसन कहाँ जाउँ होइन, कसकोमा छोडेर जाउँ, त्यो पीडा त छ नि त।
त्यही त छ नि, छ नि, छ नि।
त्यसो हुँदा वा मानिलिउँ दिउँसो काहीँ सपिङ गर्न जाउँ भन्यो, अलिकति जाडो समयमा मातापिताहरू भरिसके जाडोमा निक्लिन नमान्नु होला, के होला के होला होइन। त्यसो हुँदा एडल्ट डे केयर चाहिँ त्यो व्यक्तिको लागि मात्र होइन, उसको स्वास्थ्य मात्रै होइन, परिवारको लागि पनि आवश्यक छ क्या।
आवश्यक छ, छ, छ एकदमै। र यो एडल्ट डे केयरमा आउन चाहनेहरूको लागि चाहिँ के के रिक्वायरमेन्टहरू छ?
पहिलो कुरा चाहिँ अब यदि तपाईँहरूको वेभर सर्भिसेस यानि पर्सनल एसिस्टेन्स सर्भिसेस छ मेडिकेड अन्तर्गत भने पहिलो कुरा इच्छा भएको मानिसले आफ्नो सर्भिस कोअर्डिनेटरलाई कल गर्नु पर्यो र एडल्ट डे केयरको लागि पनि मलाई सर्भिस अथराइजेसन दिनुहोस् भन्नु पर्यो। त्यसको लागि सर्भिस कोअर्डिनेटर आउनुहुन्छ, एसेसमेन्ट गर्नुहुन्छ, आवश्यक छ कि छैन, कति आवश्यक छ उहाँहरूले डिटरमाइन गर्ने हो। त्यस पछाडि service authorization adult day care सर्भिसेसमा जान्छ। एडल्ट डे केयरमा गइसकेपछि अनि एडल्ट डे केयरका मानिसहरूले, त्यहाँका प्रतिनिधिहरूले अनि त्यस पछाडि सम्पर्क गर्नुहुनेछ वा बिचैमा तपाईँहरूले पनि अब adult day care Monday through Friday अहिले खुलै छ। अब हामीले आउँदो हप्तादेखि चाहिँ सुचारू रूपले मन्डे थ्रु स्याटरडे गर्न लागेको छौँ। यो दुई सिफ्टमा हुन्छ, बिहानको एउटा सिफ्ट र आफ्टरनुनको अर्को सिफ्ट। जति बेला पनि यहाँहरू आएर त्यहाँ बुझ्न सक्नुहुनेछ।
भनेपछि त्यो पनि सुविधा भयो नि त, बिहान भ्याउनेको लागि बिहान छ, बेलुका भ्याउनेको लागि बेलुका।
हजुर, बेलुका छ। जब त्यो सर्भिस अथराइजेसन आइसके पछाडि अनि हाम्रो त्यहाँनिर रेजिस्टर्ड नर्स हुनुहुन्छ, उहाँले इन्टेक गर्नुहुन्छ, प्लान अफ केयर बनाउनुहुन्छ फ्यामिलीसँग बसेर। त्यस पछाडि त्यसको आधारमा अनि उहाँलाई डे केयरमा इनरोल गरिन्छ। दुईवटा कुरा, यदि एक वर्षभित्रमा उहाँले फिजिकल गर्नुभएको छैन भने फिजिकल गराउनुपर्छ र ट्युबरकुलोसिसको टेस्ट पनि गर्नुपर्छ जान चाहने व्यक्तिले। त्यसको लागि हाम्रा कर्मचारीहरू जो एडल्ट डे केयरमा हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहुनेछ। त्यति कुरा गरिसके पछाडि उहाँहरूको प्रक्रिया पुरा भयो अनि त्यस पछाडि उहाँहरूको अथराइजेसन पनि आयो, उहाँहरूको फिजिकल पनि भयो, उहाँको ट्युबरकुलोसिस पनि भयो, अरू कागजी प्रक्रिया पनि पुरा भए पछाडि अनि उहाँहरू रेडी हुनुहुन्छ डे केयरमा जानका लागि।
प्लान अफ केयर पनि रेडी छ।
अनि डे केयरमा गइसकेपछि के हुन्छ त होइन, डे केयरमा तपाईँको समय तालिका अनुसार हामीले त्यो प्लान अफ केयर बनाउँदैखेरि तपाईँ के खानुहुन्छ, तपाईँ भेज हो कि नन भेज हो, तपाईँको खानेकुरा के के हुन्, खानामा के के रेस्ट्रिक्सन छ, कुनै कुरामा एलर्जी छ कि छैन, ती सबै कुराहरू, औषधि लिनुहुन्छ कि लिनुहुन्न, तपाईँको डाक्टर कहाँ हुनुहुन्छ, सबै इन्फर्मेसन लिएको हुन्छ। त्यसको आधारमा उहाँको लागि छुट्टै प्लान अफ केयर भनेको उहाँलाई त्यही प्लान अफ केयरको आधारमा ट्रिटमेन्ट गरिन्छ डे केयरमा, भनेको त्यसै अनुसार सुविधा प्रदान गरिन्छ। अनि बिहान तपाईँको आफ्नो समयअनुसार तालिका अनुसार भ्यान आउँछ, एडल्ट डे केयरको भ्यान, त्यसले तपाईँलाई लिएर जान्छ।
हजुर।
डे केयरमा पुगे पछाडि त्यहाँ गर्ने त्यो दिनको लागि के के क्रियाकलापहरू छन्, सधैँभरि एउटै क्रियाकलाप हुँदैन, विभिन्न क्रियाकलापहरू छन् त्यहाँ।
आउँदैनन्।
अब मानिलिउँ सोमबारको लागि के छ, सोमबार पनि एउटा ग्रुपलाई एउटा होला, अर्कोलाई अर्को होला, र उहाँ कुन ग्रुपमा वा कुन चाहिँ एक्टिभिटी गर्न चाहनुहुन्छ त्यही अनुसार त्यहाँनिर उहाँलाई त्यहाँ भएका कर्मचारीहरूले सहयोग गर्नुहुनेछ। साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई हर्षोल्लासको साथ त्यहाँनिर सहयोग गर्नुहुनेछ। अनि बेलुका अब दिउँसो त्यस पछाडि त्यहाँ गइसके पछाडि फेरि तपाईँको नर्स हुनुहुन्छ त्यहाँ, रेजिस्टर्ड नर्स, उहाँले तपाईँको भाइटल्स लिनुहुन्छ, सबै कुरा ठिक छ कि छैन, औषधि खानुहुन्छ भने उहाँको निगरानीमा औषधि खुवाइन्छ होइन।
अपोइन्टमेन्ट छ कतै भने उहाँकै निगरानीमा त्यस पछाडि उहाँलाई अपोइन्टमेन्टतिर लगिन्छ।
त्यो पनि डे केयरले प्रोभाइड गर्छ?
हामी गरिदिन्छौँ यदि अब इच्छा रह्यो उहाँहरूको भने।
नाइस नाइस। त्यो समयमा को अब अलरेडी स्केजुल एपोइन्टमेन्टहरू हुन्छ कतिवटा, त्यस्तो त्यो डे प्रोग्राम डे केयरको त्यो दिनमा चाहिँ एपोइन्टमेन्ट पऱ्यो भने तपाईँहरू त्यो पनि सुविधा छ।
हजुर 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 हजुर। मानिलिउँ बिहान 8 बजे आउनुभयो एकजना कुनै व्यक्ति, उहाँको 10 बजे अपोइन्टमेन्ट परेको छ भने परिवारको एकजना कोही उहाँको कोही अब रिप्रेजेन्टेटिभ वा कोही त होला परिवारको, उहाँको साथमा हामी हाम्रो एकजना कर्मचारीले डे केयरकै भ्यानमा हामी अस्पतालसम्म पुर्याउने, अस्पतालबाट ल्याएर फेरि पुनः यदि उहाँको समय रहेको छ भने डे केयरमा छोड्ने काम पनि एडल्ट डे केयरले गर्छ।
नाइस। अथवा डिसिडब्लु। अच्छा।
त्यसका अलावा अब यस सहरको सेरफेरमा वा यहाँदेखि बाहिर पनि कसैलाई अब मन्दिर जान मन परेको होला होइन, कसैलाई गुम्बा जान मन परेको होला, कसैलाई चर्च जान मन परेको होला, समरमा कसैलाई गार्डनिङ गर्न मन परेको होला, यी सबै हामीले देखे जति, भ्याए जति र गर्न सक्ने जति सम्पूर्ण क्रियाकलापमा उहाँहरूलाई हामी चलायमान राख्छौँ। मुख्य कुरा त उहाँहरूको स्वास्थ्य हो।
स्वास्थ्य हो।
परिवारले पनि एडल्ट डे केयरमा आए पछाडि मेरो बुवालाई त मेरो हिजो चाहिँ ब्लड प्रेसर यति थियो, आज घटेर यति भयो भन्ने महसुस होस् होइन। उहाँलाई चाहिँ अब एमर्जेन्सी महिनामा 3 चोटि लानु पर्थ्यो, डे केयर गए पछाडि अहिले एकचोटि मात्रै भएको छ भन्ने महसुस होस्, तब न डे केयरको
फाइदा हो नि।
फाइदाको महसुस हुन्छ। हामीले
तपाईँहरूले प्रोभाइड गरेको सर्भिसको पनि त आफूलाई अब सेटिस्फ्याक्सन मिल्यो, ओके, र केही त राम्रो गर्दैछौँ भन्ने कुरा।
हो हजुर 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 सोचेको चाहिँ त्यस्तो हो, त्यसरी गर्न खोजेको हो। र हामीले हाम्रो कर्मचारीहरू त्यही अनुसार हामीले तालिम दिएका छौँ।
ठिक छ, त्यसमा हामी फेरि आउँछौँ।
हस् हस्
जस्तै अहिले मेरो बाबाहरू जस्तो अब हाम्रो समाजमा धेरै हुनुहुन्छ जो चाहिँ काम पनि गरिरहनु भएको छैन, जसको सर्भिस पनि छैन, वेलफेयरमा केही सर्भिसहरू छैन, एकदम एकदम रिटायर लाइफ बिताइरहनु भएको छ, एकदम बिल्कुल रिटायर लाइफ छ होइन।
हजुर हजुर
उहाँहरूले केही प्रायः अब साथीभाइसँगै ह्याङआउट गर्दै बसिरहनु भएको हुन्छ, धेरैजना त्यस्तो हुनुहुन्छ।
हजुर।
उहाँहरू जस्तोहरूलाई पनि एक्सेप्ट गर्नुहुन्छ डे केयरमा?
त्यो चाहिँ यस्तो छ, अब कसैको प्राइभेट इन्सुरेन्स होला, प्राइभेट इन्सुरेन्स छ, प्राइभेट इन्सुरेन्स बापत उहाँहरूले आउट अफ पकेट पे गर्न चाहनुहुन्छ भने त्यो पनि हामी लिन्छौँ। अब कसैको इन्सुरेन्स पनि अब मानिलिउँ कहीँ गएर काम विभिन्न कारणले काम पनि गर्न सक्नु भएको छैन, उहाँले प्राइभेटली पे गर्न सक्ने अवस्था पनि छैन, तर जाने इच्छा छ भने त्यस्ता व्यक्तिको लागि चाहिँ वान टु वान गफ गरौँला। हामी मै खाउँ मै लाउँ भन्ने भावनाबाट अलिक परै रहेको हुँदाखेरि त्यसमा छुट्टै गफ गर्न सकिन्छ। उहाँहरू जस्तै मानिसहरू जो चाहिँ त्यहाँ गएर भलाकुसारी गर्न चाहनुहुन्छ तिनै व्यक्तिहरूको लागि भनेर बनाइएको हो। यसमा पैसाभन्दा पनि सेवालाई अलिकति प्राथमिकता दिएर हामीले काम गर्न खोजेको हो। यसमा गफ गर्न सकिन्छ।
अब जस्तै जसको वेलफेयरमा अहिले घरमा आवर छ भनौँ न, सजिलो हिसाबले बुझाउँदाखेरि अब वेलफेयर भनेको धेरै जसको घरमा आवर छ, जस्तै कोअर्डिनेटर आयो, कोअर्डिनेटरले तपाईँलाई 2 घन्टा 4 घन्टा 6 घन्टा मात्रै एप्रुभ गरिदिनु भयो भने त्यति समयभित्र मात्रै पनि प्रोग्राम एभाइलेबल दिन सकिन्छ।
हजुर हजुर हजुर। सकिन्छ सकिन्छ। हजुर हजुर। कस्तो हुन्छ भन्दाखेरि अब मैले अघि पनि भने सर्भिस कोअर्डिनेटरले पनि फिल गर्नु पऱ्यो क्या, उहाँलाई एडल्ट डे केयर सेन्टर जाँदाखेरि फाइदा हुन्छ भन्ने कुरा उहाँले महसुस गर्नु पऱ्यो। परिवारजनको पनि त्यतिकै इन्ट्रेस्ट देख्नु पऱ्यो उहाँले एसेसमेन्ट गर्न आउँदा, र जो व्यक्ति इच्छा राख्नु भएको छ उहाँको पनि इच्छा शक्ति देखिनु पऱ्यो डे केयर जानको लागि, र सबैलाई होइन डे केयर जाँदाखेरि यो व्यक्तिलाई फाइदा हुन्छ भन्ने महसुस गर्यो भने एडल्ट डे केयरको लागि अथराइजेसन उहाँले निकाल्ने हो, गर्नुहुन्छ।
नाइस। अब नि दाजु, अर्को एउटा समस्या चाहिँ के अब छ देखिन्छ भन्ने सुनिन्छ भने आवर छ घरमा, कतिजना अब केयर गिभरहरू त त्यसैमा डिपेन्डेन्ट हुनुहुन्छ नि त धेरै जस्तो, अब इन्कम सोर्सै त्यही मात्रै छ भनौँ न धेरै धेरै फ्यामिलीमा अहिले हेरिसबर्गमा एरियामा, ग्रेटर हेरिसबर्ग एरियामा, पेन्सिल्भेनियामा अन्त्यमा के छ भने उहाँहरूलाई चाहिँ अलिकति डर के भने हामीले कमाउँदै गरेको पैसा हराउने हो कि, थाप्दै गरेको पैसा नआउने हो कि भन्ने एउटा डरले सताएको देखिन्छ।
हजुर। हजुर।
उहाँहरूलाई पठाउन पनि मन छ, तर बा त्यो मैले पाउँदै गरेको 8 आवर पनि बा ल्याप्स हुने हो कि, बा त्योबाट घटेर 4 घन्टा मात्रै हुने हो कि भन्ने डर कता कता त्यसले सताएको जस्तो बुझेँ मैले।
त्यो चाहिँ हामीले पनि बाहिर सुन्नमा आएको कुरा हो, तर अहिलेसम्ममा हामीसँग 17 जना, आजको मितिसम्ममा 17 जना मानिसको अथराइजेसन आइसक्यो।
आइसक्यो।
कसैको पनि अहिलेसम्म आवर काटिएको छैन।
नाइस।
तपाईँ सर्भिस कोअर्डिनेटर घरमा एसेसमेन्ट गर्न आउँदाखेरि कसरी प्रस्तुत हुनुहुन्छ या कि तपाईँले आफ्नो स्टोरी कसरी प्रेजेन्ट गर्नुहुन्छ, होइन? एडल्ट डे केयर जाँदाखेरिका फाइदाहरू के के हुन्, किन आवश्यक छ भन्ने कुरा उहाँले क्वेसन सोधेको हुन्छ सर्भिस कोअर्डिनेटरले। तपाईँले कसरी आन्सर दिनुहुन्छ, तपाईँका उत्तरहरू कस्ता आउँछन् उहाँले सोधेका प्रश्नहरूमा, त्यसले निर्णय गर्ने हो। अब मानिलिउँ कसैको चाहिँ धेरै आवर छ, 20-25, तपाईँको 20-22 घन्टा 24 घन्टै छ भने काटिन्छ पनि होला, म काटिँदैन भन्दिनँ। तर सम्पूर्ण कुरा चाहिँ तपाईँ र सर्भिस कोअर्डिनेटर बिच, तपाईँको परिवार, व्यक्ति आफै र सर्भिस कोअर्डिनेटर बिच एसेसमेन्ट हुँदाखेरि के कस्ता गफास्ट हुन्छन्, के कस्तो भलाकुसारी, के कस्ता प्रश्नोत्तरहरू हुन्छन्, त्यसले निर्णय गर्ने हो। उहाँहरूको पनि ध्येय चाहिँ तपाईँलाई तपाईँको सर्भिस काटिदिने, तपाईँले पाउँदै गरेको सेवा सुविधा कटौती गर्ने भन्ने होइन। उहाँको पनि इच्छा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई कसरी स्फूर्त राख्न सकौँ, तपाईँको जीवन कसो गर्दा लामो हुन्छ, होइन, तपाईँ कसो गर्दा खुसी हुनुहुन्छ। अब पर्सनल एसिस्टेन्स सर्भिसेस आफ्नो ठाउँमा छ, त्यसले पनि केही फाइदा पुर्याएकै छ, तर त्यहाँदेखि अलावा ती व्यक्तिहरू जो पर्सनल एसिस्टेन्स सर्भिसेस वा वेभर प्रोग्राममा इलिजिबल हुनुभएको छ, उहाँहरूलाई day care, adult day care सर्भिसेसले के कस्तो फाइदा गर्छ भन्ने कुरा सर्भिस कोअर्डिनेटरलाई उहाँहरू अवगतै हुनुहुन्छ। तर तपाईँहरूको उहाँ एसेसमेन्टमा आउँदाखेरि चाहिँ तपाईँको इच्छा शक्ति कस्तो देखिन्छ, व्यक्ति आफैको इच्छा शक्ति छ कि छैन, परिवारको मात्रै चाहना हो कि व्यक्ति आफै पनि चाहँदै हुनुहुन्छ, ती कुराले निर्धारण गर्छ।
जहिले पनि उनीहरूले जहिले इन्करेज पनि गर्छन् नि त, बसिरहनुभन्दा do something else भन्ने खालको।
हो हो, हजुर हजुर,
र त्यही भएर उनीहरूले यस्तो नि अब हामी चाहिँ आवर दिएको छ त्यसैलाई मेन्टेन गर्छौँ।
हो
उनीहरूको चाहना चाहिँ अब 10 छ भने 8 बनाऊ, 8 छ भने 6 बनाऊ, जति सक्दो छिटो उहाँहरूलाई नै एउटा क्यापेबल बनाऊ, हिँड्न डुल्न सक्ने, रोगबाट मुक्त हुने वातावरण बनाऊ भन्ने उहाँहरूको चाहिँ जहिले पनि त्यही चाहना हुन्छ, मेरो एक्सपिरियन्स छ त।
हो हो हो, हजुर हजुर,
अब पक्कै पनि तपाईँले भनेपछि त अब 20-22 घन्टा नै छ भने, 24 घन्टाको सर्भिसहरू छ भने त पक्कै पनि काटिन्छै होला। तर अब 8-10 घन्टा, 10, 12, 14 घन्टा छ भने त केही न केही तपाईँले त्यो आवर बेलुका चलाउनु भयो भने दिउँसोको आवर त डे केयरमा दिन सक्यो नि त, किन भन्दा राति पनि त उत्तिकै जरुरी छ सर्भिसहरूको धेरै।
हो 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 हो। अब के बुझ्नु पर्यो परिवारजन र व्यक्ति आफैले भन्दाखेरि पर्सनल एसिस्टेन्स सर्भिसेस र adult day care services hand in hand जाने हो, होइन? यो दुइटै प्रोग्राम मेडिकेडले फन्डिङ गरेको हो। तपाईँलाई अब पर्सनल एसिस्टेन्स सर्भिसेस पनि, पर्सनल एसिस्टेन्स सर्भिसेस चाहिँ एडल्ट डे केयर जाँदाखेरि घट्छ भन्ने चाहिँ भ्रम हो। के चाहिँ हो भन्दाखेरि मेडिकली रिजनेबल देखिनु पर्यो। तपाईँ एडल्ट डे केयर जानको लागि पहिला इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, त्यसले फाइदा पुर्याउँछ कि पुर्याउँदैन तपाईँको जीवनमा, यो कुरा सर्भिस कोअर्डिनेटर एसेसमेन्ट गर्न आउँदाखेरि छर्लङ्ग झल्किनु पर्यो। त्यस पछाडि अब उहाँलाई पनि, सर्भिस कोअर्डिनेटरलाई पनि एसेसमेन्ट गर्दाखेरि यो व्यक्ति चाहिँ एडल्ट डे केयर जाँदाखेरि यसको स्वास्थ्यमा सकारात्मक
सुधार आउँछ।
सुधार आउँछ वा यसले सकारात्मक ऊर्जा दिन्छ भन्ने लाग्यो भने उहाँले कसरी रेकमेन्ड गर्नुहुन्न होला र, होइन? अब आवर सधैँभरि आवर काटिन्छ भन्ने कुरा चाहिँ अब यो कतैबाट भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ। तर अघि मैले भने काटिँदैन भन्ने पनि छैन।
Our important हो कि आमा बाउको हेल्थ इम्पोर्टेन्ट हो, फेरि त्यो पनि सोच्नु पर्ने।
त्यो पनि सोच्नु पर्यो, त्यो पनि सोच्नु पर्यो। मानिलिउँ अब आज तपाईँले दिनभरि अब सातै दिन घरभित्रै राख्दाखेरि तपाईँको आमा बुवाको स्वास्थ्यमा सुधार आउँछ कि केही घन्टा दिनमा केही घन्टा बाहिर उहाँहरूकै उमेरका मानिसहरूसँग दामलेहरूसँग चाहिँ छोडिदिँदाखेरि, डे केयर जस्तो ठाउँमा छोडिदिँदाखेरि उहाँहरूको जीवन लामो हुन्छ। त्यो तपाईँहरूले सोच्ने विचार गर्ने विषयवस्तु होला, परिवारले सल्लाह गर्ने विषयवस्तु होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, हजुर, पक्कै पनि। अब अघि तपाईँले कुरा त कोट्याउनु भयो खानेकुराहरूको होइन, अब यहाँ सर्भिस प्रोभाइड हुन्छ, हाम्रो त धेरै प्रकारका मान्छेहरू बसिन्छ हाम्रो समाजमा, भेज नन भेज सबै कुराहरू हुन्छन् होइन। खानेकुराको सुविधा कस्तो छ अब त्यहाँ बसुन्जेललाई?
यस्तो छ, अब बिहान एडल्ट डे केयर सेन्टर छिरे पछाडि पहिलो कुरा हामी भाइटल्स लिन्छौँ, रेजिस्ट्रेसन सकियो, त्यस पछाडि ब्रेकफास्ट हुन्छ। ब्रेकफास्टमा हामीले प्लान अफ केयर पहिला बनाउँदाखेरि उहाँहरूकै घरमा गएर बनाउँदाखेरि उहाँहरूको इच्छा अनुसार उहाँहरूले रुचाएको खानेकुराहरू के के हो, बिहान घरमा हुँदा के के खानेकुराहरू खानुहुन्छ, तर हेल्दी हो कि होइन, हामी हेल्दी खानेकुरामा चाहिँ फोकस गर्छौँ। त्यहाँ डे केयरमा सर्भ गर्ने खानेकुरा सबै हामी हेल्दी खानेकुरा सर्भ गर्छौँ। त्यहाँ कुनै पनि तपाईँको अनहेल्दी खानेकुरा चाहिँ हुँदैन, सबै हेल्दी खानेकुरा खुवाउँछौँ हामी।
भेज नन भेज दुइटै।
भेज ननभेज दुइटै हुन्छ। मानिलिउँ कोही अब ननभेज होला, उसको लागि उसकै अनुसारको खाना कस्टमाइज गरेर बनाइएको हुन्छ। कोही अब ननभेज होला होइन, वा भेज होला, उसकै इच्छा अनुसार उसको फुड एलर्जी छ कि छैन, हिजो प्लान अफ केयर बनाउँदाखेरि हामीले इन्टेक गर्दा त्यो इन्फर्मेसन लिएको हुन्छ। प्लान अफ केयरकै आधारमा उसको मेन्यु पनि डिजाइन भएको हुन्छ। उसलाई कुन कुन खानेकुरा उसको इच्छाको रुचिको विषय हो, उसको लागि कुनै फुड एलर्जी छ कि छैन, ती कुराहरू ख्याल गरेर र उसको हेल्थ कन्डिसनमा पनि भर पर्ने भयो। मानिलिउँ न अब कसैलाई डायबिटिस होला, कसैलाई हाई ब्लड प्रेसर होला, हाइपरटेन्सन होला, यदि रेस्ट्रिक्सन छ, डक्टरले रेस्ट्रिक्सन दिएको छ, यो यो खानेकुरा नखानु भनेको छ भने त्यो कुरा हामी खुवाउँदैनौँ।
रिस्ट्रिक्सनहरू होला धेरै।
फुड एलर्जी छ भने त्यो कुरा हामी त्यसबाट उहाँहरू ढुक्क भयो हुन्छ। हामी उहाँकै लागि भनेर बनाइएको हुन्छ, उहाँको मेन्यु उहाँकै लागि हुन्छ, सबैको मेन्यु एउटै हुँदैन होइन। मानिलिउँ अब सबैको लागि एउटा गराइयो भने त कसलाई के एलर्जी होला, कसलाई के होला होइन। साधारणतया कसैलाई मानिलिउँ न स्ट्रबेरीले एलर्जी होला, अरू कसैलाई चाहिँ छेउमै बसेको साथीलाई स्ट्रबेरी खान मन पर्ला होइन। दुइटैको इच्छा त पुरा गर्नु पऱ्यो। त्यसो हुँदा हामी जब यहाँले इच्छा जाहेर गर्नुहुन्छ, हामीले प्लान अफ केयर बनाउँदा इन्टेक लिँदाखेरि यी सम्पूर्ण प्रश्नहरू सोध्छौँ।
पर्यो।
तपाईँ के के खानुहुन्छ, के के खानुहुन्न, तपाईँलाई फुड एलर्जी छ कि छैन, कुनै रेस्ट्रिक्सन छ कि छैन, त्यसको आधारमा मेन्यु प्लानिङ हुन्छ र तपाईँकै आफ्नो प्लान अफ केयरको आधारमा तपाईँको खानेकुराको मेन्यु बन्छ र हेल्दी खानेकुरा मात्रै हुन्छ।
अब यहाँ त हामीले अघि भने जस्तै धेरै किसिमका अब बाबा आमाहरू भेला हुनुहुन्छ र उहाँहरूसँग धेरै किसिमका बिरामीहरू पनि होलान् सायद उहाँहरूलाई होइन। अब उहाँहरूको बिराम अनुसारको होइन दबाई पानी त चाहियो, भनेपछि उहाँहरूलाई जान्ने त्यो फेसिलिटीलाई रिक्वायरमेन्ट भएको स्किलफुल अब नर्स डक्टरहरू पनि हुनुहुन्छ।
हजुर, हाम्रो बोर्डमा एकजना एमडी नै हुनुहुन्छ।
अच्छा,
उहाँको निर्देशनमै सम्पूर्ण त्यहाँका क्रियाकलापहरू, त्यहाँको एक्टिभिटिजहरू, त्यहाँको मेन्यु प्लानिङ आदि इत्यादि उहाँकै निर्देशनमा बन्ने भए स्वभावैले। एडल्ट डे केयर सेन्टरमा रेजिस्टर्ड नर्स बिहान सुरु भएदेखि बेलुका ढोका बन्द नहुन्जेलसम्म रेजिस्टर्ड नर्स हुनुहुन्छ र उहाँसँग काम गर्ने एलएनएज होइन, लाइसेन्स नर्स एसिस्टेन्ट्सहरू पनि हुनुहुन्छ। त्यसै गरी अरू एक्टिभिटी कोअर्डिनेटर्सहरू हुनुहुन्छ, त्यहाँको अरू स्टाफ मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरूकै निगरानीमा तपाईँ हाम्रा आमा बुवा डे केयरमा ढुक्कसँग बस्न सक्नुहुनेछ।
स्किलफुल टिम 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 छ सुविधा दिनको लागि।
हजुर हजुर हजुर।
भेरी नाइस दाजु, भेरी नाइस। भनेपछि कस्तो खालको एक्टिभिटिसहरू हुन्छन् दाजु यहाँभित्र चाहिँ?
अब एक्टिभिटिजहरू त्यहाँ कस्तो छ त भन्दाखेरि पहिला त उहाँहरूको के के कुरामा रुचि छ त मानिलिउँ न कसै होइन, हजुर हजुर।
के के हल्लाउनु मिल्ने हो, त्यो पनि हुन्छ होला होइन?
जस्तो कसैलाई क्यारम बोर्ड खेल्ने रहर होला, इच्छा होला, कसैलाई तास खेल्ने होला, कसैलाई पढ्ने होला, होइन, कसैलाई मेडिटेसन गर्ने होला, कसैलाई योगा गर्ने होला। उहाँहरूकै आधारमा हामीले प्रोग्राम डिजाइन गरेको छ। उहाँहरूकै इच्छा अनुसार उहाँहरूलाई कति गराउने हो। मानिलिउँ न एउटा अब कुनै व्यक्तिलाई चाहिँ बिहान गएपछि त्यहाँनिर मेडिटेसन गर्ने होला, होइन, उहाँलाई चाहिँ ल आएर तपाईँ क्यारम बोर्ड खेल्नुहोस् भन्न त सकिएन, होइन।
सकिएन सकिएन।
त्यसो हुँदा उहाँको इच्छा अनुसार उहाँलाई के के गर्न मनपर्छ, हिजो उहाँले के के गर्नुभएको थियो, होइन, त्यहाँ कुनै हेल्थ रेस्ट्रिक्सन छ कि छैन, ती कुरालाई मध्यनजर गरेर हाम्रा एक्टिभिटीहरू सृजना हुन्छन्। समग्रमा हेर्दाखेरि चाहिँ अहिले त्यहाँनिर क्यारम बोर्डहरू छन्, त्यहाँनिर हामीले एकजना योगा इन्स्ट्रक्टर पनि हायर गरेका छ, उहाँले मेडिटेसन योगा गराउनुहुन्छ।
नाइस।
बिहान एकछिन अलिकति व्यायाम पनि गरिन्छ, अनि त्यस पछाडि ब्रेकफास्ट हुन्छ। ब्रेकफास्ट खाइसके पछाडि अनि एक्टिभिटीमा जानुहुन्छ। कोही कसैलाई क्यारम खेल्न मन परेको होला, कसैलाई तास खेल्न मन परेको होला, कसैलाई त्यहाँनिर पिङपङ खेल्ने इच्छा होला। उहाँहरूको इच्छाअनुसार त विभिन्न एक्टिभिटी रुमहरू बनाइएका छन्। आफ्नो आफ्नो एक्टिभिटी रुममा गएर उहाँहरूले उहाँहरूको इच्छा अनुसारको एक्टिभिटी गर्नुहुन्छ।
इन्द्रेणी हेर्न चाहनेको लागि पनि थिएटर देख्दै थिएँ म।
हजुर हजुर। कसैलाई अब मुभी हेर्ने इच्छा छ भने मुभी थिएटर छ, गएर उहाँले मुभी हेर्न सक्नुहुन्छ।
मुभीहरू, कार्यक्रमहरू हेर्न मन छ।
कसैलाई अब त्यहाँ विभिन्न एक्टिभिटी गरे पछाडि एकछिन थकान लाग्यो भने एकछिन चाहिँ म ढल्किनु पर्यो भन्ने इच्छा राख्नुभयो भने ढल्किनको लागि त्यहाँनिर क्वाइट रुम पनि हामीले बनाएका छौँ, उहाँहरूले आराम लिन सक्नुहुन्छ। त्यहाँ पनि उहाँले आराम लिँदै गर्दाखेरि हाम्रो नर्सले पनि निगरानी चाहिँ राख्नुहुन्छ। त्यस्तै अब हप्तामा एक दिन सम्भव भएसम्म बाहिर सेन्टरदेखि बाहिर पनि लगिदिने।
आउटिङ।
कहिले अब सुन्दैछौँ हामी के अरे न्यु जर्सीमा ठुलो गुम्बा बन्दैछ अरे भनेर, होइन, त्यो हेर्ने इच्छा होला कसैलाई, कसैलाई अब मन्दिर हेर्ने इच्छा होला, कसैलाई न्यु वृन्दावन जाने इच्छा होला, कसैलाई न्यु जर्सीको त्यो संसारकै सबैभन्दा ठुलो अहिले चल्दै गरेको मन्दिर हेर्ने इच्छा होला, होइन, कसैलाई यहीँ लोकल मन्दिर हेर्ने इच्छा होला, वा कसैलाई चाहिँ डाँडा काँडा जाउँ कुनै सिनरी हेर्ने इच्छा होला।
मन्दिर हेर्ने होला।
हामी सकेसम्म धेरै एक्टिभिटिजहरू गराउने, उहाँहरूलाई स्फूर्त राख्ने नै लक्ष्य हो, इन्गेज गराउने, ताकि उहाँहरूलाई पनि केही भिन्न तरिकाबाट आफूलाई फुर्ती रहेको महसुस होस्।
इन्गेजै गरौँ भन्ने।
परिवारजनलाई पनि डे केयर सेन्टर जान थाले पछाडि मेरा आमा बुवाको स्वास्थ्यमा परिवर्तन आएको छ भन्ने महसुस होस् र व्यक्ति आफै खुसी भएको देख्ने इच्छा छ।
नाइस, भेरी नाइस दादा। एकदम मलाई पनि जहाँसम्म लाग्छ एकदम यो आवश्यकता थियो, आयो।
हजुर
पक्कै पनि सजिलो थिएन तपाईँहरूलाई ल्याउनको लागि होइन, धेरैजनाहरूले पनि ट्राई गरेको बुझेको थिएँ मैले।
हजुर।
अब यो त्यति सजिलै पाउने लाइसेन्स पनि होइन रहेछ, होइन? एउटा यसको रिक्वायरमेन्ट, यसको पछाडिको रिक्वायरमेन्टहरू नै धेरै।
हजुर।
अब तपाईँहरूले एउटा राम्रो टिमले गर्दाखेरि एउटा टिमको सफलता भनौँ न आइसकेको छ।
हजुर हजुर।
अनि अझ अघि तपाईँले भने जस्तो अझै धेरै जोड आउनु जरुरी छ। हाम्रो लगभग 60-70 कति 50-60 थाउजन्डको क्यापेसिटी छ भन्छन्, त्यसमा 15-20 हजार त हाम्रो बाबाआमै हुनुहुन्छ होला, होइन?
हजुर।
त्यत्रोजनालाई पुग्ने एउटा फेसिलिटी, अझ अरू फेसिलिटीहरू चाहिएको छ।
हो।
अब यसमा नि अब ट्रान्सपोर्टेसन कुरा छ। बिहान आमा बाबाहरू कति बजी पिकअप हुनुहुन्छ, कति बजी ड्रप अफ हुनुहुन्छ, त्यो ट्रान्सपोर्टेसनको सुविधा पुरै छ। कुनै पनि घरको मेम्बरले ड्राइभ गर्नु पर्दैन होला जहाँ।
पर्दैन। अब हाम्रो ड्राइभर्सहरू पनि
हजुर
तपाईँको डिफेन्सिभ ड्राइभिङ रिक्वायरमेन्ट नै हो।
हजुर।
डिफेन्सिभ ड्राइभिङ गरेका ड्राइभर्सहरूले मात्र त्यो भ्यान, डे केयरको भ्यान कुदाउनुहुन्छ। बिहानै तपाईँको तालिका अनुसार तपाईँलाई प्लान अफ केयर बनाउँदाखेरि कति बजे पिकअप गर्ने भनेको छ, ठिक त्यही समयमा हामी तपाईँको आँगनबाट तपाईँलाई पिकअप गर्छौँ र बेलुका तपाईँको कार्यक्रम सिद्धिए पछाडि जति बजे घरमा ल्याउने भनेको छ त्यति बजे नै हामी घरमा छोडिदिन्छौँ। त्यो भयो ट्रान्सपोर्टेसनको कुरा। अब अर्को कुरा चाहिँ सेफ हुनुहुन्छ कि हुनुहुन्न, कस्तो छ त्यो लगेर अब डे केयर त भनियो क्या हो क्या हो भन्ने, यदि मान्छेलाई त्यस्तो डाउट छ भने परिवारजनलाई त्यस्तो केही सोध्न मन परेको छ, बुझ्न मन परेको छ, हेर्न मन परेको छ भने आउनुभयो हुन्छ।
सेफ्टी र वेलबिङको कुरा गर्दाखेरि हाम्रो पार्टिसिपेन्टहरू के गर्दै हुनुहुन्छ भित्र भन्ने कुरा।
हजुर हजुर। हो। अब त्यहाँनिर तपाईँका आमा बुवाहरू डे केयरमा ल्याएर छोडे पछाडि जिम्मा हाम्रो, त्यसपछि उहाँहरूको सुरक्षा, उहाँको स्वास्थ्य, उहाँहरूको खानपिन सम्पूर्ण कुराहरू हाम्रो जिम्मामा तपाईँहरूले छोडिदिँदै हुनुहुन्छ। हाम्रा कर्मचारीहरू त्यसै अनुसार हामीले त्यहाँनिर निर्धारण गरेर राखेका छौँ।
त्यही अनुसारको ट्रेन हुनुहुन्छ भनौँ न।
हजुर। रह्यो कुरा बिल्डिङको सेफ्टीको कुरा, तपाईँको एउटा खिर्की कसैले खोल्न खोज्यो भने पनि त्यहाँनिर चाहिँ चाइमर बज्छ र के भइरहेछ सबै कुरा थाहा हुन्छ। बिल्डिङको वरिपरि हामीले क्यामेरा राखेका छौँ। कुनै व्यक्ति बाहिर गई निक्लिहाल्यो भने पनि हाम्रो निगरानीमा हुन्छ। रह्यो कुरा अब त्यहाँभित्र बसुन्जेल मैले अघि भनिहालेँ सम्पूर्ण कर्मचारीहरू आमा बुवाकै निगरानीमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा तलमाथि भयो भने हामी परिवारजनलाई खबर गर्छौँ र यदि अस्पताल लानुपर्ने अवस्था आयो भने सोही अनुसार परिवारसँग सल्लाह गरेर निर्णय गर्नेछौँ। अब अर्को कुरा चाहिँ कस्तो कस्तो अब बा एकचोटि सुरु गरेपछि फेरि बिचमा छोड्दा नराम्रो हुने नराम्रो हुने हो कि बा के के कार्यक्रम गर्छन् यिनीहरूले, त्यहाँनिर चाहिँ कस्तो छ कस्तो छ एकचोटि प्रयास पनि गरेका छैन भन्ने कतिलाई त्यस्तो पनि होला। हामीले अस्ति पनि भनेको थियो, पहिलो एक महिना तपाईँ आउन थाले पछाडि चाहे तपाईँलाई भोलि आउँदिनँ भन्ने लागेको छ भने पनि पहिलो महिना हामी फ्री गरेको, सबै इच्छा हुने मान्छेले आएर एकचोटि त्यो चाहिँ तपाईँहरू फिल गर्नुहोस् पहिला, होइन, त्यहाँ आएर महसुस गर्नुहोस् तपाईँको लागि सही ठाउँ हो कि होइन, होइन। त्यसो भएर हामीले एक महिना तपाईँहरूको लागि निःशुल्क, चाहे तपाईँको इन्सुरेन्स होस् नहोस् त्यो कुनै त्यसले अर्थ राखेन, एक महिना तपाईँहरू आएर महसुस गर्नुहोस्, त्यहाँ आफै तपाईँहरू चाहिँ भिजेर हेर्नुहोस् सही ठाउँ हो कि होइन तपाईँको लागि, अनि निर्णय गर्नुभए पनि हुन्छ।
यो त राइट अपर्च्युनिटी भयो नि झन्।
हो।
यो आवर काटिन्छ कि काटिँदैन कि भन्ने साथीभाइहरूको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि त झन् सजिलो भयो।
हो हो हजुर
उहाँहरू खुसी हुनुभयो भने आवर काटियोस् न, एटलिस्ट आमा बाबा त खुसी छन्, होइन?
हो हो हजुर
यो हिसाबले राम्रो। यो ट्रायल फेज चाहिँ सबैले एकचोटि ट्राई गर्दा हुने रहेछ।
हजुर हजुर
भनेपछि अहिले अब ल काहीँ कसैलाई कोअर्डिनेटरलाई पनि भनेको छैन मैले, फर इक्जाम्पल मेरो कुरा गर्दाखेरि मैले कोअर्डिनेटरलाई पनि भनेको छैन, कसैलाई भनेको छैन।
हजुर
मैले तपाईँहरूसँग कुरा गरेर मैले हजुरआमालाई एक महिना पठाउनु पर्यो भन्न मिल्यो। मतलब तपाईँले आएर केही त आफ्नो काम त गर्नुहुन्छ, उहाँ आमाको रिक्वायरमेन्ट त लिनुहुन्छ होला, तर एक महिनासम्म ट्रायल फेसमा पठाउन पाइयो।
मजाले मिल्यो। हजुर हजुर, मजाले पाइयो।
यो सुविधा, यसको चाहिँ सबैले सुविधाको उपभोग गर्दा हुने रहेछ।
हो, मैले अस्ति पनि त्यो उद्घाटनको दिन पनि हामीले त्यहाँ भनेका थियौँ। म फेरि दोहोऱ्याउन चाहन्छु, यदि यहाँहरू दोधारमा हुनुहुन्छ, यो डे केयर सही हो कि होइन, मेरा लागि हो कि होइन भन्ने सोचिरहनु भएको छ भने पहिला आउनुहोस्, एकचोटि हेर्नुहोस्, तपाईँ आफै त्यहाँको चाहिँ उपभोग गर्नुहोस् त्यहाँ भएका सेवाहरू। इच्छा लाग्यो भने भोलि निरन्तरता दिन सक्नुहुन्छ। होइन मलाई मेरा लागि होइन रहेछ भन्दाखेरि हामी मन दुखाउँदैनौँ, एक महिना पछाडि तपाईँले छोड्न पनि सक्नुहुन्छ।
अनि कतिजना बा आमालाई पनि त्यस्तो होला नि त।
हो
अब एउटा बानी परिसकेको छ त, कस्तो पनि इन्ट्रोभर्ट हुनुभएको छ क्या।
हो हो
अब पहिले 10-15 वर्ष भयो कसैसँग खोलेर बोल्ने पनि गरेको छैन होइन, पहिलेको जस्तो खोलेर पनि बोलिँदैन।
हो हो
अनि अब आफ्नो मनको कुरा पनि हल्कैसँग अर्कालाई सुनाउनु त्यति सजिलो पनि छैन।
हो
अघि तपाईँले सुरुमा भन्दै हुन्थ्यो, आमा कुरा गर्दै हुनुहुन्थ्यो नि, पठाउन पहिले सुरुमा केही इन्करेज गर्नु पर्यो आफै पनि, तपाईँलाई पनि राम्रो हुन्छ होला, ट्राई गर्नु।
हो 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 हो
हो यसरी भनियो, आफू हामीले आफैलाई पनि इन्करेज गरियो भने चाहिँ उहाँहरू जान सक्नुहुन्छ होला।
हो
नभए अब त्यो इन्ट्रोभर्ट हुनुहुन्छ धेरैजना, अब छोराछोरीसँग मात्रै खुल्नु भएको छ होइन।
हो हो, सही हो, सही हो।
त्यस्ता आमाबाबाहरूलाई पनि एकचोटि बरु सँगै लिएर जाउँ, आफै पनि लिएर जाउँ, बरु बुझौँ हेरौँ।
हो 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 हो,
रेजिस्टर नभए पनि यसो के भन्छ भिजिटको लागि आउन मिल्छ होला नि त।
मजाले मजाले मिल्यो। यहाँहरूले सम्पर्क गर्नुहोला, ब्राइटहुड एडल्ट डे केयर सेन्टरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा अहिले नम्बर पनि छोड्नेछौँ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि डे केयरमा इनरोल हुनका लागि तपाईँ एक दिन गए पनि, एक वर्ष गए पनि त्यहाँ जानुपर्ने प्रक्रिया, जस्तो अघि मैले भने, तपाईँको इन्टेक लिने, तपाईँको प्लान अफ केयर बनाउने, तपाईँको ट्युबरकुलोसिस टेस्ट, त्यस्तै तपाईँको फिजिकल इक्जामिनेसन, जे जति यहाँको कानुनले भनेअनुसार गर्नुपर्ने प्रक्रिया पुर्याएर लिनुपर्ने हुन्छ हामीले। तर परिवारजनले त्यहाँ गएर बुझ्ने इच्छा हुँदा थप जानकारीको लागि ब्राइटहुड एडल्ट डे केयर तपाईँहरूको लागि खुलेको हो। जहिले पनि आउन सक्नुहुनेछ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खुला रहन्छ। आउँदो हप्तादेखि हामी बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सोमबारदेखि शनिबारसम्म खुला रहनेछौँ। यहाँहरूले जहिले पनि सम्पर्क गर्न सक्नुहुनेछ।
अर्को एउटा मैले सुन्दै थिएँ, मलाई पनि हाँस उठेको थियो। कस्तो भने होम केयर त खोसिदिने होइन नि त। कस्तो भने एउटा कुनै एउटा होम केयरमा गइरहनु भएको छ, हजुरआमा त हजुरआमै हो, बाबा त बाबा आमै हो होइन।
हजुर हजुर,
यहाँ त धेरैवटा यस्तो संस्थाहरू छन्, आफ्नो आफ्नो संस्थाहरू छन्।
हो।
बा होम केयर खोसिदिने हुन् कि भन्ने एउटा पिर पनि कता कता त्यो समस्या हुँदैन।
अब अहिलेसम्म हामीले अर्काको घाँस काटेर खानु परेको छैन, होइन? त्यो चाहिँ जानाजानी चोरी हो, होइन? कसैलाई कसैको होम केयरमा भएका मान्छे हामीले चोरेर अब बिजनेस गर्नु छैन, हेर्नुहोस् है। जे जति साथीहरू होम केयर चलाएर रहनु भएको छ, डे केयरमा तपाईँका मान्छेहरू आउँदाखेरि भोलि त्यहाँबाट कुनै अन्यत्र स्थानान्तरण पो गरिदिने हो कि ब्राइटहुडले भन्ने तपाईँसँग भ्रम छ भने त्यो भ्रमलाई अहिले फालिदिनुहोस्। तपाईँको मान्छे हामी एकजना पनि चलाउँदैनौँ र कसैलाई चलाउन पनि दिँदैनौँ। हामी day care, adult day care सेन्टरभित्र प्रवेश गरे पछाडि हामी को होम केयरको थियौँ त्यो कुरै बिर्सिन्छौँ। हामी होम केयरको कुरै हुँदैन त्यहाँ। हामी सम्पूर्ण हिसाबले जो व्यक्ति एक्ज्याक्टली त्यहाँभित्र छिरे पछाडि उहाँको स्वास्थ्य पहिलो कुरा आउँछ, उहाँको इच्छा के छ ती कुराहरूलाई हामी ध्यान दिन्छौँ।
पार्टिसिपेन्टको निड्स मात्रै जान्दछौँ।
र हामी सम्भवतः हामीसँग डे केयरभित्र प्रवेश गरे पछाडि होम केयरको गफ गर्ने मौकै मिल्दैन होला। त्यसो हुँदा यो चोर्ने, स्थानान्तरण गर्ने त्यो कुरा त तपाईँले कल्पना पनि नगर्नु भयो हुन्छ।
ब्राइटहुड एडल्ट डे केयर त्यसका लागि खोलिएको होइन। हामी बरु तपाईँहरूलाई सहयोग गर्छौँ र तपाईँहरूको सहयोग पनि हामीलाई चाहिन्छ।
चाहिन्छ।
हामी सबैसँग मिलेर काम गर्ने मानिसहरू पऱ्यौँ। अहिलेसम्म हामीले त्यसरी अर्काको होम केयरबाट मान्छे चोरेर बिजनेस गरेका छैनौँ, भोलि पनि गर्दैनौँ। र यो कुरामा सबै मित्रहरू ढुक्क हुनुभयो हुन्छ।
अघि पनि भन्दै हुनुहुन्थ्यो नि त, यी हाम्रो इच्छा भनेको सर्भिस प्रोभाइड गर्ने हो, होइन, राम्रो सर्भिस प्रोभाइड गर्ने हो, आमा बाबालाई खुसी बनाउने हो।
एक्ज्याक्टली, हो हो हो
जति सक्दो उहाँहरूको विराम अलिकति 100%बाट 95%सम्म मात्रै ल्याउन सक्यो भने पनि त्यो हाम्रो ठुलो अचिभमेन्ट हो नि।
हो, त्यो पनि उपलब्धि हो नि त, होइन? हो हो हो,
अनि यस्ता अन्तिम अन्तिम छौँ आज, विशेष गरी ब्राइट एडल्ट डे केयरको बारेमा हामी गफ गर्दैछौँ।
हजुर
अघि तपाईँ भन्दै हुन्थ्यो आउटडोर एक्टिभिटिसहरू पनि गर्छौँ, मन्दिरहरू जाने, अब त्यसको अलावा अरू केही एक्टिभिटिसहरू तपाईँहरूले सोच्नु भएको छ?
हजुर हजुर। हामीले चाहिँ यसलाई सिजन अनुसार, होइन, सिजन अनुसार एक्टिभिटीहरू, आउटडोर एक्टिभिटीहरू सृजना गर्नुपर्छ भन्ने सम्झेको छौँ। उदाहरणको लागि समरमा मानिसहरूलाई, अब हाम्रो अधिकांश जनसङ्ख्या चाहिँ हिजो कृषिमा आधारित, कृषि क्षेत्रबाट आएका मानिस हौँ हामी, होइन? अब मेरो माताजीलाई डे केयरमा गएर त्यहाँनिर मैले चाहिँ अलिकति एउटा उहाँलाई चाहिँ ल गार्डनिङ गरौँ भनेर एउटा बेड बनाइदिएँ गार्डनिङ गर्ने, र उहाँले उहाँको इच्छा अनुसारको तरकारी फलाउनु भयो भने त्योभन्दा खुसीको क्षण अरू के होला उहाँलाई, होइन? मानिलिउँ एउटा फर्सी मात्रै फलाउनु भयो उहाँले, एउटा मकै मात्रै फलाउनु भयो वा एक मुठो साग ल्याउनु भयो, फलाउनु भयो भने त्यो त उहाँको लागि त ठुलो एचिभमेन्ट हो नि, होइन?
अनि
त्यस्तै हामीले समयअनुसार, सिजन अनुसार आउटडोर एक्टिभिटी गराउने नै छौँ। कहिलेकाहीँ हामी हाइकिङमा लैजाउँला, कहिलेकाहीँ ट्रेकिङमा जाउँला, कहिलेकाहीँ पिकनिक गर्छौँ।
पिकनिकहरू।
अब त्यो एडल्ट डे केयरको दायाँपट्टि तपाईँले देख्नु भएको छ, त्यहाँनिर चाहिँ 3 एकड जग्गा खाली जग्गा छ। त्यसमा त्यो 3 एकड खाली जग्गा भोलि त्यहाँ एडल्ट डे केयर सेन्टरमा जो जो पार्टिसिपेन्ट्सहरू आउनुहुनेछ उहाँहरूको आफ्नो आफ्नो एउटा एउटा बेड हुन्छ, गार्डनिङ बेड।
वाह।
त्यहाँ उहाँहरूले उहाँको इच्छा अनुसार उहाँले चाहिँ आफूलाई के फलाउनु मन परेको छ, बिउ बिजन, पानी, मल, माटो डे केयरले उपलब्ध गराउँछ, उहाँले फलाउने हो इच्छा अनुसार, उहाँको इच्छा अनुसार।
के फलाउने भन्नु पर्यो, त्यही अनुसारको बिउ ल्याइदिनुहुन्छ।
हजुर हजुर, त्यो भयो एउटा। दोस्रो, हामी बेला बेला हाइकिङ गराइदिन्छौँ। अनि त्यस पछाडि मन्दिर जाने मान्छेहरूलाई मन्दिर डुलाइदिन्छौँ, कसैलाई चर्च जान मन पर्यो चर्च लगिदिन्छौँ, गुम्बा जान मन पर्यो गुम्बा लगिदिन्छौँ। र अरू एक्टिभिटीहरू के के हुन सक्छन् भोलि उहाँहरूले नै भन्नु होला, हामीले यसो पनि गरौँ न भनेर उहाँहरूले अझ आइडिया ल्याउनुहुन्छ पार्टिसिपेन्ट्सहरूले। उहाँहरूकै इच्छा अनुसारका आउटडोर एक्टिभिटिजहरू पनि हामी बनाउँदै जानेछौँ। फिलहाललाई यति नै।
है, कार्यक्रम अन्तिम भाइले आज यो चाहिँ किन सोध्दैन कहिले पनि भन्ने केही कुराहरू छन्। आज केही सोधिनँ मैले, सोध्नुपर्ने कुरो।
हजुर, सबै कुराहरू लगभग लगभग हामीले कम्प्लिट गऱ्यौँ।
हजुर,
कति कुरा त गफ गर्दै जाँदाखेरि छुटे पनि होलान् भन्ने क्रममा, हजुर, कति कुनै ठाउँमा अलि धेरै बोलियो होला, कुनै ठाउँमा यस विषयमा अलि धेरै बोलेको भए हुन्थ्यो भन्ने पनि होला।
कति धेरै भन्ने होला।
त्यो जहिले पनि कार्यक्रम बनाउँदाखेरि रहने कुरा भए। तर पनि अब अन्त्यमा मैले भन्नुपर्दाखेरि यहाँहरू सम्पूर्ण विशेष गरी परिवारजन तपाईँहरूले बुझ्नु पर्यो, एडल्ट डे केयर सेन्टर जाँदाखेरि तपाईँका आमा बुवालाई कतिको फाइदा हुन्छ त्यो कुरा पहिला मनन गर्नु पर्यो। र तपाईँ आमा बुवाहरू पनि तपाईँलाई एडल्ट डे केयर जान इच्छा छ कि छैन तपाईँहरूले पनि बुझ्नु पर्यो। र अब हामी यति धेरै सजग मानिसहरू पनि बस्छौँ यहाँनिर, सबल मान्छेहरू पनि बस्छौँ। तपाईँ हामी सबैले एकचोटि सम्झ्यौँ, यो कसको एडल्ट डे केयर भन्नुभन्दा पनि कसका लागि बनिएको डे केयर हो भन्नेतिर जाउँ। र यसले हाम्रा सिनियर सिटिजन्सहरू र यो वेभर सर्भिसेसमा भएका मानिसहरू वा एडल्ट डे केयर जान इच्छुक व्यक्तिहरूको लागि तपाईँ हामी सबै मिलेर सहयोग गरौँ, किनभने हाम्रो एउटा सानो समाज छ, एकअर्कामा मिलेर काम गरौँ र सबैलाई फाइदा होस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको अनुहारमा खुसी देख्न पाइयोस्। यही कल्पना गरेँ मैले।
त्यही हामी चाहन्छ।
हजुर, Thank you.
ल, thank you so much दादा।
र आज यो तपाईँको व्यस्तताको, समयको व्यस्तताको बावजुद बोलाइदिनु भयो।
अब जहिले पनि
Adult day care, Briarwood adult day care सम्बन्धी कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि लक्ष्मी भाइ, पिजन फेदर स्टुडियोका सम्पूर्ण मित्रहरू, यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। आउँदो दिनमा पिजन फेदर्स स्टुडियोले अझ राम्रा कामहरू गर्दै जाओस्। शुभकामना, धन्यवाद।
शुभकामना छ। Thank you दादा। तपाईँहरूबाट अझ हामीले सिक्ने यस्ता कुराहरू सिक्न धेरै छ। कतिवटा कुराहरू सिकाउँदै जानु होला, नजाने कुराहरू गाली गर्दै सिकाउँदै लानु होला। खुसी लाग्छ दादा तपाईँहरूसँग छेउमा बसेर गफ गर्नु पाउँदा मजा लाग्छ।
Thank you.
Thank you so much.
हस् हस् हस्।
हस्।